शर्माको नामको पछाडि पूजा शर्मा बानियाँ पनि थपिँदैछ 80 सालमा।
हजुर।
यो घोषणा हो।
यहीँबाट।
अभियसली म गर्दा गरिहाल्छु।
करिब 2 वर्षदेखि युद्ध बानियाँको प्रेममा रहेकी अभिनेत्री पूजा शर्मा यस वर्ष विवाह बन्धनमा बाँधिने भएकी छन्। नयाँ वर्षको अवसरमा सुन्धारा स्थित काठमाडौँ मलमा रहेको फेसियल हाउसले तयार पारेको क्यालेन्डर सार्वजनिक कार्यक्रममा उनले यस वर्ष आफू विवाह बन्धनमा बाँधिन लागेको बताएकी हुन्। यस वर्ष आफूले नयाँ व्यवसाय समेत सुरु गर्न लागेको पूजाले जानकारी गराइन्। यो वर्ष आफूले केही कुराहरू सोचेको र त्यसलाई पूरा गर्न तल्लीन रहने उनको भनाइ छ। उनले प्रेमी बानियासँग मिलेर ललितपुरको झम्सीखेलमा रेस्टुरेन्ट सञ्चालन गर्दैछिन्, जुन यही महिनाको अन्तिमतिर उद्घाटन गर्ने तयारी छ। यो सँगै उनले होटल पनि सञ्चालन गर्दैछिन्। 2079 साल आफ्नो लागि ठुलो पाठ बनेको र जीवनमा कहिले नभोगेका कुरा भोगेको पूजाको अनुभव छ। अघिल्ला वर्षका कुरा 2080 सालमा नदोहोर्याउने उनले आफैसँग प्रण लिएकी छन्। आफ्नो अभिव्यक्तिका कारण प्राय विवादमा तानिने गरेकी पूजा अब कुनै पनि कुरामा सोचेर मात्र बोल्ने बताउँछिन्, तर अन्यायको विरुद्ध आफू लड्न र बोल्न भने नछोड्ने पूजाको भनाइ छ। यसरी हेर्दा अभिनेत्री पूजा शर्माले अभिनय छाडेर व्यवसाय गर्न लागेकी त होइन? यस विषयमा तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोला।